कन्या राशि स्थिरे देवगुरु, मिथुन राशि स्थिरे तुलागत वृश्चिक राशि स्थिरे चन्द्रमसी सूर्य चन्द्रमा मंगल बुध बृहस्पति शुक्र शनि राहु केतु नवग्रह शान्ति हेतु निमित्तार्थं विंशोत्तरं दशा त्रिभागी दशा योगिनी दशा अष्टोत्तरं महादशा शान्ति हेतु निमित्तार्थं दुस्वप्न नास्तिकंक निमित्तार्थं सुस्वप्न फल प्राप्तिक निमित्तार्थं कायिक वाचिक मानसिक सांसर्गिक ज्ञात ज्ञात स्पर्श निमित्तक श्रीमान गणपति गणनाथ आसनम आवाहनम पूजनम कर्म कर्तुम च अहं करिष्य महे। गणेशजीलाई छोडिदिनु।
नमस्ते, मेरो नाम शिव छेत्री, म वार्ड नम्बर 3 को हो। अनि यो चाहिँ श्री श्री सातकन्या मन्दिर। जब यो म चाहिँ अब जब उत्रिँदाखेरि चाहिँ मलाई चाहिँ सिंहेको रूपमा खेल्दाखेरि चाहिँ मैले यहाँको कस्तो देखेँ भने यो चाहिँ 1929 सालमा चाहिँ यहाँनिर चाहिँ जङ्गल देखा पर्यो। जङ्गल देखा पर्दाखेरि चाहिँ त्यहाँनिर एउटा गुफा जस्तो थियो। गुफामा चाहिँ त्यहाँनिर चाहिँ सिंहे देवी चाहिँ सिंहको रूपमा चाहिँ खेलिहिन्थ्यो। अन्त खेल्दाखेरि चाहिँ यहाँनिर अन्त यो कुरो त अब हतपत त थाहा थिएन। अनि बिस्तारै बिस्तारै यो मन्दिरलाई चाहिँ कसरी चाहिँ अब हामीले चाहिँ प्रचलित गर्नुको लागि चाहिँ हामीले निकै सल्लाह गरे। त्यहाँदेखिको पहिला पनि यहाँनिर चाहिँ ठुलो दुर्गा पूजा त गरिएको थियो। अनि गर्दा गर्दा यहाँनिर निकै कोही कसैको अब बिमारीहरू जाति भएर पनि उहाँहरूले पनि धेरै यहाँनिर उयो गर्नुभएको छ, बाटोघाटोहरू बनाइदिनु भएको छ, मन्दिरहरू पनि बनाइदिनु भएको छ। टाढो टाढोबाट यहाँनिर आफ्नो नभएको अब जसको मनमा इच्छा हुन्छ नि उहाँलाई दुःख पीडा भएकोहरू यहाँ आएर उहाँहरू निको भएर जानुभएको छ। त्यही हिसाबले नै अन्त पहिला पनि हामीले 20-22 वर्ष अगाडि पनि यहाँनिर हामीले पूजा त गरेको थिए, तर बिचमा अब हाम्रो के भएर फेरि रोकेको थियो। त्यहाँदेखिको यो साल चाहिँ हामीले फेरि हामीले साथीहरूलाई भने यहाँ त अब साक्षात सत्य देवीहरू छ यहाँनिर त एकदमै यो त सत्य मन्दिर हो। अनि यस्तो प्रकारले त मन्दिरलाई त यसरी त हामीले अन्धकार त राख्न सक्दिनँ भन्दाखेरि चाहिँ हामीले के यही गाउँको दाजुभाइहरूसँग सल्लाह गर्दाखेरि चाहिँ योपालिदेखिको चाहिँ हामीले चाहिँ नवरात्रिको पूजा, नवमी दुर्गा पूजा गर्नको निम्ति हामीले गाउँघरमा यसो सहयोग मागेर यतिको पूजा गरिरहेको छु। यो पूजा हामीले यो गाउँमा शान्ति रोगकष्ट हरण गरोस् भनेर चाहिँ गर्नुको लागि चाहिँ यही भन्न चाहन्छु।
म साह्रै पुरानो त कुरा याद छैन, अहिले म आएको दिन यता के कसो भयो त्यो चाहिँ बिचमा तपाईँ सर्टकट एउटा के कुरो भन्न सक्छु। म 1982 सालमा यहाँनिर सरेको घरमा नयाँ किनेर। उहाँको जुन यो घरको पहिलाको मालिक नै हुनुहुन्थ्यो, उहाँले मलाई भन्नुभयो, सिलगढीमा हुनुहुन्थ्यो उहाँहरू, तपाईँको तल घरको मुनिपट्टि एउटा उसमा बाउन्ड्रीमा, दुई घरको बाउन्ड्रीमा देवीको मन्दिर छ भनेर मलाई उहाँले भन्नुभयो। र म त्यहाँनिर पुगेँ। त्यहाँ म पुग्दाखेरि फेरि केही छैन, खालि घाँस छ र माथिबाट आएको लहराहरूले छोपेर बसेको एउटा ओढार जस्तो मात्रै रहेछ, ओढार जस्तो मात्रै रहेछ। र त्यहाँनिर मैले गएर बिस्तारै बिस्तारै त्यो झार उखाल्दै त्यो लहराहरू खोज्दै सबै फ्याँक्दै जाँदाखेरि आधा बाटोमा आउँदाखेरि सानो ढुङ्गामा अलिकति सिन्दुर पुरानो लागेको देखियो। मैले यहीँनिर रहेछ भनेर अन्त खोज्दै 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 जाँदाखेरि भित्रभित्र त्यस्तो खालको मन्दिर टाइपको रहेछ, तर केयर नगरेकोले गर्दाखेरि त्यो मन्दिर त्यसै पडिरहेको जस्तो देखियो। किन पूजा गरेको भए त त्यहाँ आलो हुन्थ्यो, घाँस पलाएर जम्मै ढाकेको त्यहाँनिर रहेछ। र त्यो जम्मै सफा गरिवरिकन अन्त अलिअलि पूजासुजा गरेर हामीले त्यहाँ काम सुरु गऱ्यौँ। एउटा अचम्मको कुरो के भयो भनेदेखि म माथि अब फरेस्टमा काम गर्दै थिएँ, म डाउहिलमा पोस्टिङ पाएको। राति अलिक ढिलो काम सिद्ध्याएर आएँ, 11 साढे 11 बजीतिर जस्तो आएर म यहाँ भएर खानासाना खाएर बाहिर निस्क्यो, तल्लोपट्टि जाँदाखेरि चाहिँ मन्दिरमा आवाज आउँदैछ, एउटा जस्तो भजन गाउँदैछ थुप्रैजना मिलेर, त्यस्तो खालको एउटा आवाज आयो मलाई। र मैले हेरेँ त्यहाँ बत्ती पनि थियो, बत्तीको पनि एउटा चाहिँ पायो। अनि आवाज आउँदाखेरि मैले विशेष उठाएर मैले भने हेर त्यहाँनिर कस्तो आवाज तिमीले सुन्दैछौ भनेर उनले भन्यो, मैले देख्दै पनि छु सुन्दै पनि छु, अचम्म लाग्यो भनेर। अन्त एउटा आत्मविश्वास आयो, अलिक जन्मेर गयो। त्यसले गर्दाखेरि आउने दिनहरूमा अझै राम्रोसँगले ठिक गरेर जानुपर्छ भन्ने कुरा गरेर ठिकठाक हामी प्रायः भइसकेको थियौँ मन्दिर बनाउनुपर्छ भनेर। यहाँ पर बस्नुहुन्छ के राई पो
नरेन नरेन राई, नरेन राई, नरेन राई।
नरेन राई यहाँनिर हुनुहुन्छ। उहाँको चाहिँ पहिला ब्रिटिस आर्मीमा हुनुहुन्थ्यो चाहिँ क्या हो, अन्त आर्मीमा हुँदै बिमारी भएकोले गर्दाखेरि डक्टरले धेरै हेर्दा हेर्दाखेरि लास्टमा चाहिँ अब उपाय छैन, तपाईँलाई अब छुट्टी दिन्छु, गएर कतै केही गर्नु सक्नुहुन्छ गर्नुहोस्, तर यहाँबाट डक्टरबाट चाहिँ हुँदैन भनेर छुट्टी दिएको रहेछ। र उहाँले चाहिँ मनमा सोचे यो मन्दिरमा चाहिँ म मन्दिर बनाउँछु भनेर सोच्नु भएको रहेछ। र त्यसले गर्दाखेरि उहाँको मिसेस आएर मलाई परिचय आफैले दिनुभयो। अन्त भन्नुभयो यो एरिया तपाईँकोमा पर्छ, तपाईँले मलाई पर्मिसन दिनुभयो भने म यहाँ बनाउँछु, के छ भने जब यही हस्बेन्डको नाममा चाहिँ बनाउने कुराहरू भएपछि ठिक छ तपाईँले गर्नुहोस् न भनेर यहाँ सुरु गर्नुभयो। सुरु गरेर जब एकदम मजाले मन्दिर बनिसक्यो, त्यहाँदेखि तत्पश्चात चाहिँ यहाँनिर प्रचार प्रसार निकै राम्रो भएर गयो, मन्दिर निकै राम्रो भएर गयो, मान्छेहरू डेली जस्तै प्रायः आउने भयो। त्यो गर्दाखेरि अहिले मन्दिर निकै राम्रो अवस्थामा आएको छ। र अहिले यो साल चाहिँ नानीहरूले सबैजना मिलेर एउटा कमिटी गठन गरिदिएकोले गर्दाखेरि उनीहरूलाई आँट आयो, लु हामीले गर्छौँ भनेर। र उनीहरूले अब अलिअलि पैसाहरू उठाएर यो त्यो के के गरेर अहिले पूजा यहाँसम्म सुरु गरेर आएको छ। यसपालि सेकेन्ड टर्म चाहिँ, पहिला 3 वर्ष चाहिँ लगालग भएको हो यहाँनिर। र अब आउने यो दिनदेखि चाहिँ पूजाको जे कार्यक्रम छ त्यो कार्यक्रम अनुसार नै सबै पूजा गरेर यो वर्ष धुमधामले मनाउने एउटा विचार गरेको छ नानीहरूले। र आशा गर्छु यो सफल पनि हुन्छ भन्ने एउटा आशा गरिएको छ। र यो मन्दिर विषयमा छोटकरीमा भनौँ भने यति नै हो कारोबार। र यहाँ चाहिँ कति व्यक्तिहरूले के के देखेको कुराहरू चाहिँ भन्नुभएको रहेछ, मलाई पनि भन्नुभयो। र त्यसले गर्दाखेरि एउटा विश्वास चाहिँ हामीहरूलाई जन्मिएको छ।
नमस्कार। यो च्यानल हेर्नुभएका समस्त मानिसहरूलाई हाम्रो यो सात कन्या देवी मन्दिरको विषय लिएर म एक दुई शब्द तपाईँहरूलाई भन्न चाहिरहेको छु। यो मन्दिर पहिला एकदमै पहिला उहिलेदेखि नै यो स्थापित भएको अरे, तर हामी सबै गाउँको वरिपरिको मान्छेहरूलाई यो मन्दिरको विषय लिएर केही थाहा थिएन। र यहाँ पछि यहाँ हाम्रै गाउँमा एकजना पण्डित हुनुहुन्थ्यो, उहाँको नाम घनश्याम शर्मा हुनुहुन्थ्यो। र उहाँले चाहिँ यो मन्दिर चाहिँ सात कन्या देवी मन्दिर हो र यो मन्दिरको चाहिँ एकदमै यहाँनिर चाहिँ यो एकदम चोखो निदो गर्नुपर्छ र यो मन्दिर चाहिँ एकदमै साक्षात छ भनेर उहाँहरूले गाउँमा सबै मानिसहरूलाई, यो वरिपरिको बासिन्दाहरूलाई भन्नुहुन्थ्यो। र पछि के भयो भने यहाँ म यही घरकै यही जमिन मन्दिरकै छेउको म बासिन्दा हो। मेरो बाजे मेरो बाउहरूले चाहिँ के भन्नुहुन्थ्यो अरे, यहाँनिर नेपालबाट बाहुनहरू भिक्षा माग्दै, जोगीहरू, ऋषिमुनिहरू यो डोनेसन उठाउँदै आउनुहुन्थ्यो अरे। र उहाँहरूले चाहिँ के भन्नुहुन्थ्यो अरे कि तपाईँहरूको त जमिन यस्तो ठाउँमा रहेछ, यस्तो जग्गामा तपाईँहरू पवित्र ठाउँमा बस्नु हुँदो रहेछ, यो मन्दिरमा चाहिँ तपाईँहरूले मान्नुहोस्, तपाईँहरूको मनो इच्छा मनो इच्छाएको कुरोहरू सबै पुरा हुन्छ। र तपाईँहरू कुनै वैष्णोदेवी यो तीर्थधामहरू गर्नु जानु पर्दैन, वैष्णोदेवी यो कामाख्याहरू कहीँ पनि जानु हुनु पर्दैन, तपाईँहरू यो मन्दिरलाई राम्रो पुज्नुहोस्। यो सात कन्या देवी मन्दिर एकदमै साक्षात छ। र पछि के भयो भन्दै मान्छेहरूले यो मन्दिरको विषयमा, यो सात कन्या देवीको मन्दिर विषयमा चाल पाउँदै गयो र भक्तजनहरू धेरै आउन थाल्यो। र 98मा सालभन्दा अगाडि चाहिँ के थियो भने यहाँ हाम्रै गाउँको एकजना दाजु हुनुहुन्थ्यो, उहाँको नाम चाहिँ नगेश राई हो र उहाँ चाहिँ ब्रिटिस आर्मीमा काम गर्नुहुन्थ्यो र उहाँ रिटायर भएपछि इङ्ल्यान्डमै नै उहाँको पर्मानेन्टली उहाँ नै बस्नुभयो। र उहाँको एउटा यस्तो बिमारी निस्कियो अरे कि उहाँको औँलाहरू पनि ठुल्ठुलो हुने, बढेर एकदमै ठुल्ठुलो हुने र डक्टरहरूलाई इङ्ल्यान्ड जस्तो स्पेसलिस्टहरूलाई देखाउँदाखेरि त्यो डक्टरहरूले त्यो उहाँको बिमारीको जड के हो, कसरी त्यो औँला ठुल्ठुलो हुन्छ, हातहरू यस्तो हुने अरे, माने डायग्नोसिस गर्नु नसक्ने अरे। र उहाँको ब्लडहरू, सेल्सहरू के के नै रिसर्चमा राख्नु भएको थियो, इङ्ल्यान्डको लन्डन जस्तो ठुलो मेडिकल इन्स्टिट्युटमा रिसर्चमा राख्नु भएको थियो अरे। र उहाँको मेडिकेसन चाहिँ चल्दै थियो अरे है। र एक दिन उहाँले सपनामा के देख्नुभयो अरे, यो मन्दिर देख्नुभयो अरे। यो मन्दिरमा देख्दाखेरि चाहिँ यहाँनिर तैँले यो मन्दिर बना, तेरो मन्दिर, तेरो इच्छा, तेरो उयोहरू सबै पुरा हुन्छ भनेर उहाँलाई सायद देवीले दर्शन दिनुभएको थियो होला। र उहाँ हठात यहाँ इङ्ल्यान्डबाट एउटा हाम्रो डुमाराम बस्तीमा आउनु भएर प्रथम उहाँले यो मन्दिर 1998मा स्थापना गर्नुभयो। र यो स्थापना गरिसकेर यहाँ ठुलो पूजा आजा गरेर उहाँ इङ्ल्यान्ड फर्केर जाँदाखेरि चाहिँ पछि उहाँको त्यो बिमारी चट्टै जाति भयो अरे। र डक्टरहरू अझैसम्म चकित पर्छ अरे कि ऊ चाहिँ कसरी जाति भयो। र यस्तै छ यो मन्दिरको उयोहरू है। र पछि के हुँदै गयो, मन्दिर जाने बाटो अप्ठ्यारो, मन्दिर त बन्ने हो, मन्दिर जाने बाटो अप्ठ्यारो। यहाँ हाम्रो मेरै घरको पडोसी यहाँ बिन्द्रमान तामाङ अङ्कल हुनुहुन्थ्यो, उहाँको घरबाट अगाडि कुलेसोबाट हिँड्नु पर्थ्यो र यहाँ मेरो घरकै यताबाट कुलेसोबाट हिँडेर जानु पर्थ्यो। र उहाँ नगेश दाजुले नै भन्नुभयो र मेरो बाबालाई आएर भन्नुभयो कि दाजु तपाईँले मलाई सानो मन्दिर जाने 3 फिटको जमिन दिनुहोस् न, म मन्दिर जाने बाटो बनाइदिन्छु भन्दाखेरि चाहिँ मेरो बाबाले चाहिँ उहाँको स्वर्गीय बाबा दिलराज राई, आमा नरमाया राई, उहाँको श्रीमती लीला राई, भाइ जबर राई र छोराको नाममा यो जमिन उहाँले दान गरिदिनु भयो। बाटो मन्दिर जाने बाटोको जमिन दान गरिदिनु भयो र उहीँ नगेश दाजुले नै यो ओह्रालो जाने बाटो बनाइदिनु भयो। र म समस्त भक्तजनहरूलाई यो भन्न चाहन्छु कि तपाईँहरूको मनोकामना जे जति इच्छाहरू छ तपाईँहरूले आएर यो मन्दिरमा एउटा उयो गरेर साक्षात एउटा सफा हृदय लाएर तपाईँहरू आएर यहाँनिर पूजा गर्नुहोस्। तपाईँहरूको सोचेको कुरो अवश्य पुरा गर्नुहुन्छ। उहाँ देवी माले तपाईँहरूको इच्छा सपनाहरू सबै साकार गरिदिनुहुन्छ। र समस्त दार्जिलिङ, खरसाङ, कालिम्पोङ र सबै भक्तजनहरूलाई म यो निवेदन गर्न चाहन्छु कि यो मन्दिरको तपाईँहरू जिन्दगीमा एकपल्ट चाहिँ आएर दर्शन गरिदिनुहोस् र तपाईँहरूले आफैले नै चाल पाउनुहुन्छ कि यो मन्दिर कति साक्षात छ। यति भन्दै म तपाईँहरूलाई नमस्कार गर्न चाहन्छु। धन्यवाद।
नमस्ते, म भारती तामाङ, यी अप्पर डुमाराम 4 नम्बर वार्डबाट। मलाई चाहिँ के लाग्छ भने यो मन्दिर हाम्रो पुरानो मन्दिर हो। हाम्रो जन्म, हामी यहीँ जन्मेको, यहीँ हुर्किएकोले गर्दा मलाई एकदमै विश्वास लाग्छ है। अहिलेसम्म हामीले जति पनि चिताएको छौँ, हाम्रो उहाँ माताले चाहिँ हाम्रो इच्छाहरू पुरा गर्नु हुँदैछ अहिलेसम्म होइन, भइरहेछ। भविष्यको दिनमा पनि गरिदिनुहुन्छ भन्ने हामी पूर्ण रूपले आशा राखेका छौँ। त्यसरी नै अब हाम्रो जति पनि अब योपालि हामीले आँटेको छौँ होइन, यो माताको दरबारमा नयाँ पूजा गर्ने हाम्रो जुन पहिला कतिपय ग्याप थियो, पहिलाकोहरूले गरिदिनु भएको रहेछ, बिचमा ग्याप भयो, फेरि पनि अब हामीले प्रयास गर्दैछौँ। योपालि हाम्रो पहिलो प्रयास हो नयाँ यो दुर्गा पूजा गर्ने। अनि यो पालिको दुर्गा पूजामा हामीले माताले धेरै कृपा राख्नु भएको छ, हामीलाई धेरै साथ दिनुभएको छ, हामी धेरै सबैतिरबाट सहयोग आउँदैछ होइन। अझै पनि भक्तजनहरू टाढा टाढाबाट पनि आइदिनु हुँदैछ। भोलिको दिन अब पर्सि सप्तमी, अष्टमी, नवमी त अझै बाँकी नै छ, अझै आइदिनुहुन्छ, अझै सहयोग गरिदिनुहुन्छ भन्ने अब हामीलाई पूर्ण रूपले आशा छ है। यो हाम्रो यो मन्दिर जुन हाम्रो पुरानो मन्दिर अघि वृन्दावन अङ्कलले भन्नुभयो होइन, हाम्रो एकदमै विश्वासको मन्दिर हो, आफै उत्पत्ति भएको मन्दिर हो। यहाँ धेरै वर्ष अघिदेखिको माताले सम्पूर्ण गाउँलाई रक्षा गर्दै आउनु भएको छ।
अनि त्यसरी नै आजको दिनसम्म माताको कृपा हामीमाथि भइरहेछ अहिलेसम्म है, अनिष्ट कुनै पनि भएको छैन होइन। अब यसरी नै अब माताको कृपा हामी माथि रहिरहोस्, हामीलाई अझै राम्रो होस्, गाउँमा अझै फलोस् फुलोस्, सबै माथि माथिको कृपा एकदम भव्य रूपले होस्। अब आउने वर्षहरूमा पनि यसरी नै हामी पूजाआजा राम्रोसँगले गर्नु सकौँ, अझ राम्रोसँगले गर्न सकौँ होइन, अझ व्यवस्थित तरिकाले गर्न सकौँ। योपालि हाम्रो केही पहिलो प्रयास भएकोले गर्दा चाहिँ हाम्रो केही भुलचुक भएको होला है। अब गर्नुमा अप्ठ्यारो हामीले किनभने हामी त अब अन्जान थियौँ हो, अन्जान थियौँ, हामीले आफ्नो तरिकाले गर्दैथ्यौँ। अब हामीलाई बल्ल बल्ल अब योपालिको प्रयासले चाहिँ हामीलाई धेरै अनुभव दिएको छ। अब यसरी अर्को साल अझै राम्रो भएर जाओस् हुन्छ भन्ने हामी आशा राखेको छौँ सबैले होइन। त्यसरी नै आउँदै दिने पनि अझ हामी अझ भव्य रूपले माताको यसरी नै पूजा गर्न सकौँ होइन। यो चाहिँ हाम्रो प्रार्थना छ मातासँग है। हामीमाथि एकदम कृपा राखिदिनुहोस्, हामीमाथि एकदम सबैलाई कल्याण गरिदिनुहोस्, कसैको घरमा पनि अनिष्ट नहोस्, कसैको घरमा पनि नराम्रो नहोस् है, कसैको घरमा पनि अब भन्नु न नचिताएको कुरा नहोस्, सबै चिताएको पूर्ण रूपले माताले गरिदिनुहोस्। हामी त्यति नै है खरसाङ भयो।
खरसाङभरि है मान्छेहरूलाई थाहा छैन होइन यहाँ मन्दिर
हामी त्यो त जो जति पनि हाम्रो यहाँ मन्दिरमा थाहा छैन, किन यो त हाम्रो त अहिले नै यो त उत्पत्ति भएको मन्दिर त अहिलेसम्म मन्दिर देखेकै छैन मान्छेले, थाहै नै पाएको छैन होइन। अब हजुरको कृपाले गर्दा यो मान्छेले टाढा टाढासम्म पनि हाम्रो मन्दिरको प्रचार होस् है, सबैजना आइदिउन् हो, पूजा गरिदिउन्, हामीलाई त्यही नै है इच्छा छ।
हामीलाई जति नै भक्तजनहरू पाउँछ त्यति नै हामीलाई पनि।
हामीलाई त्यति नै राम्रो छ, टाढा टाढा आइदियोस् होइन, अब राम्रो तरिकाले आइदियोस्, नराम्रो नसोचिदियोस् है, त्यही नै अब हाम्रो लागि चाहिँ त्यही नै हाम्रो हो नि त। जय माता दी।
स्वप्न नास्तिकको निमित्तार्थम सुस्वप्न फल प्राप्तिको निमित्तार्थम कायिक वाचिक मानसिक सांसर्गिक ज्ञात ज्ञात स्पर्श स्पर्श।